हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको
बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला।
जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ।
छ। जवाफको लागि उहाँ आउनुहुन्छ। अहिले प्रधानमन्त्रीले टेबल गर्ने मात्रै विषयमा आउनु भएन भन्ने कुरा यो विवादका लागि मात्रै विवाद हो। म आउन सक्दिनँ, त्यसकारण मेरो तर्फबाट प्रतिनिधिको रूपमा चाहिँ अर्थमन्त्रीले आज टेबल गर्नुहुनेछ भनेर चिठी पठाइसकेपछि औचित्य त्यही हो नि।
के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्ने हो।
छ केही मान्यज्यू, सदनभन्दा
तर हुन्थ्यो होइन, होइन, यस्तो
सार्वभौम संसद हेर्नु त यत्रो
महत्त्वपूर्ण केही छ?
हुन्छ। मैले फेरि पनि भनिसकेँ, सदनभन्दा महत्त्वपूर्ण हुँदैन, तर त्यही कार्यविधिमा टेकेर जिम्मेवार विशेष गरी नीति तथा कार्यक्रम भनेको अर्थमन्त्रीसँगै जोडिने विषय पनि हो र काबिलको अर्थमन्त्री हुनुहुन्छ भने त्यसको जवाफ गतिलो ढङ्गले उहाँलाई दिन सक्नुहुन्छ भने अर्थमन्त्रीले दिन सक्ने कुरा भयो, होइन?
बेसक अर्थमन्त्रीले दिनुपर्छ क्या, तर प्रधानमन्त्रीले मासिक सम्बोधन गर्नु पर्दैन, सवाल जवाफ दिनु पर्दैन?
होइन, अब उहाँको कार्य फेरि यस्तो सुन्नुहोस् न, कार्यव्यस्तताको कुरा भनेको कुरा त उहाँले फेरि भन्नु होला नि त, के कार्यव्यस्तता थियो त्यो भन्नु होला, तर आजै चाहिँ उपस्थित हुनै पर्यो भन्ने कुरा होइन कि उहाँ उपस्थित हुनुपर्छ, सदनप्रति जवाफदेही पनि बन्नुपर्छ। तर आज एक दिन उहाँ यहाँ उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने बित्तिकै आकाशै खसे जस्तो त बनाउनु भएन, बनाउनु भएन।
होइन, यही रासोपा होइन, यही रासोपा होइन।
अघिल्लो पटकको सदन पनि चलाएको
अघि ओलीले
अनि अनि अनि
थियो,
सम्बोधन नगर्दा, ओलीले सवाल जवाफ नगर्दाखेरि बहिष्कार गरेको रासोपा यही होइन?
होइन, त्यो प्रश्न उत्तरमा उहाँ सहभागी बन्नुहुन्छ होला नि त। आज त राख्ने कुरा थियो, अनि अर्थमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिने भनिएको थियो, पछि उहाँले फेरि उपस्थित भएर दिन सक्नुहुन्थ्यो होला। यो त भर्खर सदन सञ्चालन भएको कति भयो, एक डेढ महिना भयो। अनि यो बिचमा हामी घन्टौँ 3 घन्टा 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो भयो होला उहाँहरूलाई के, होइन?
केही समय होइन, बोल्दै बोल्नु भएको छैन, सदनमा उहाँले
अघिल्लो सदन
अनि
सम्बोधनै गर्नुभयो
सकियो, बोल्नु भएन।
यस्तो हुन्छ, काम सुन्नुहोस् न, बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला। किन यो सुन्नुहोस् न, होइन होइन, वारेस लेखेको छ, लेखेको कुरा तपाईँ लेखेको कुरा जहाँ छ त्यो सुविधा दिएको छ भनेदेखि अदालतको कुरा नगर्नुहोस् न, त्यो त कार्य हाम्रो नियमावलीमा लेखिएको कुरा छ।
अदालत होइन नि मान्यज्यू, वारेस पठाउनका लागि सार्वभौम संसद हो।
उहाँ आफू उपस्थित नभएको खण्डमा पठाउन सक्ने भनेर लेखिएको छ, उहाँले त्यो सुविधा प्रयोग गर्नुभएको छ, अर्थमन्त्री जोडिनु भएको छ, नीति तथा कार्यक्रममा महत्त्वपूर्ण अर्थमन्त्री हुनुहुन्छ भने त्यसमा हामीले अहिले आकाश खसे जस्तो अहिले कुरा नगरौँ।
होइन?
पछि सवाल जवाफमा अलिक महत्त्वपूर्ण कुराहरूमा भन्न खोजेको यो महत्त्वपूर्ण थिएन मैले भन्न खोजेको होइन, अझै महत्त्वपूर्ण कुरा यही विषयमा फेरि पनि उहाँले आएर जवाब दिन सक्ने ठाउँ त छ नि त, समय छ नि त।
रासोपा अलोकतान्त्रिक हुँदैछ अरे, रासोपा निरङ्कुशतातर्फ जाँदैछ भन्ने चर्चा सुरु भइसक्यो कि अब।
होइन, यसो हुन्छ, जब सरकारले राम्रो काम गर्न खोज्छ, मजबुत सरकार बन्छ, दरिलो सरकार बन्छ, अनि यो अधिनायकवाद भयो, यो निरङ्कुश भयो, यो हिटलर पथमा गयो भनेर भन्ने परम्परा यो पुरानै हो, यो नौलो होइन।
खै त नयाँ पार्टी श्रम संस्कृति पनि बहिष्कार गरेर हिँड्यो।
त्यस कारणले गर्दाखेरि होइन, सुन्नुहोस् न, यतिखेर के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्ने हो?
प्रधानमन्त्रीलाई त्यही जवाब प्रतिपक्षले सोध्न खोजेको आफ्नो
होइन होइन, त्यो त अर्थमन्त्री नीति तथा कार्यक्रममा जोडिएको व्यक्ति प्रधानमन्त्रीलाई तोकेको
होइन। तपाईँले अघि नियमावली
त्यो होइन,
कुरा,
कुरा गर्नुभएको थियो, नियमावली प्रधानमन्त्री आउने, प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा भनेर लेखेको छ।
सांसदहरू पनि जोडिनु भएको छ मान्यज्यू।
मैले पढिरहेको छु।
अनि त्यही भएर उहाँ आउन सक्नु भएन त अर्थमन्त्री आउनुभयो।
किन सक्नु भने कारण त चाहिने होला नि।
र सुन्नु न,
एकछिन एकछिन, नियमावलीले के भन्छ भने तपाईँले भने जस्तै दुइटै कुरा भन्छ। अर्को कुरा के भन्छ भने उहाँले जवाब पनि दिनुपर्छ भन्छ। त्यो भने त्यो मान्ने कि नमान्ने? अर्को कुरा के भन्छ भने कार्यसूची जे संसदमा पठाइएको छ त्यो कार्यसूची अनुसार संसद अगाडि बढ्ने भन्छ।
जब सुन्नुहोस् न,
कार्यसूचीमा के लेखेको छ? प्रधानमन्त्री बालेन्द्र शाह भन्छ। स्वर्णिम नागले किन नलेखे?
एक्ज्याक्ट त्यो कार्यसूचीमा चाहिँ तपाईँले भनेको कुरा सही हो, कार्यसूचीमा त्यहाँ राखिएको थियो, राखिएपछि उहाँ आउनु पर्थ्यो भन्ने कुरा हो। सम्भवतः उहाँ अन्तिम चरणमा केही कारणले आउनु भएन, त्यसको जवाफ उहाँले दिनुपर्छ, दिनुहुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँले जवाफ दिनु हुँदैन मैले भनेको छैन, जवाफ दिनुपर्छ, उपस्थित हुनुपर्छ, जवाफदेही बन्नुपर्छ सदनप्रति भनेर मैले अघिदेखि भनेको छु। तर आज एक दिन उपस्थित नभएको कुरालाई चाहिँ अतिरञ्जित गर्न जरुरी छैन भनेको हो मैले।
भन्दा पनि महत्त्वपूर्ण थिएन भन्ने कुरा हो नि त।
त्यसपछि अब भोलि पर्सिका कार्यक्रमहरूमा उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने कुरा हो। नीति तथा कार्यक्रमको सन्दर्भमा पनि मैले अघि नै भनिसकेँ, नियमावलीमै भएको कुरामा टेकेर उहाँले अर्थमन्त्रीलाई पठाएर अर्थमन्त्री अझ मजबुत हुनुहुन्छ। मलाई त तपाईँले भन्नुहुन्छ भनेदेखि नीतिमै परिवर्तन गर्ने भन्नुहुन्छ भने जवाफ चाहिँ अर्थमन्त्रीले दिनुपर्ने नै बनाउनु पर्ने हो। किन भन्नुहुन्छ भने होइन होइन दिनुपर्ने हो।
अर्थमन्त्रीले दिनुपर्छ के मान्यज्यू, त्यसमा समस्या रहेन।
अनि त्यहाँ
तर प्रधानमन्त्रीको सवाल जवाफको कुरो हो, उहाँको कार्यसूचीमा रहेको विषयको कुरा हो।
प्रधानमन्त्रीको त्यही त्यो सुन्नुहोस् न,
आज नआउँदै गर्दाखेरि त उहाँलाई त सवाल त उठाउनु पर्ने विषय बनाएको छ नि।
प्रश्नलाई एउटै घुमिफिरै त्यही नपुऱ्याउनुहोस् न, जवाफ मैले त्यही दिनुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ तपाईँलाई कि उहाँले आउनु नसकेको कारण उहाँले बताउनु होला, बताउनुपर्छ, सुन्नु भएन। तर आज चाहिँ उहाँले अर्थमन्त्रीलाई पठाइसकिसकेपछि त्यो त कार्य नियमावलीमा भएको अनुसार उहाँले काम गर्नुभयो, अनि उहाँ उभिँदै गर्दाखेरि आपत्ति जनाउनु पर्ने कारण के हो? मेरो कुरा यति मात्रै हो, बुझ्नु भएन।
खै 15 मिनट तपाईँले पाउनु भएको छ, प्रधानमन्त्री आउनुहुन्छ?
अनि होइन, आज प्रधानमन्त्री आउन नसक्ने भएर उहाँले जवाफ दिन सक्ने अवस्था पनि त रहन्छ नि। किन भन्नुहुन्छ भने त्यो त नियमावलीमा छ नि त त्यो चिज त, त्यस कारणले उहाँ आउनुहुन्छ भनेर अहिले रोकिएको पनि त होइन होला नि त। उहाँले अर्को दिन कुनै दिन आउने पनि भन्नुहुन्छ होला, त्यो पनि त रहला, होइन होइन होइन, त्यो त अब उहाँहरूको सल्लाह हुँदैछ, केही समयपछि होला नि त।
प्रतिपक्षको अडान त त्यही छ, प्रधानमन्त्री आउनुपर्छ।
15 मिनट रोकिएको कारण त हामी पहिला बैठक गरौँ, मिल्न सक्छ भनेर उहाँहरूले भनेको छ, होइन र?
अन्त पुराना र पुराना के नयाँ दल राष्ट्र के अरे श्रम संस्कृति पार्टीले समेत बहिष्कार गरेर हिँड्नु भनेको त यो नयाँ नयाँ नै बाजिरहेछ।
ठिक छ, ठिक छ। होइन, सुन्नु न, सुन्नु, आफ्नो आफ्नो कुरा हुन्छ। के अरे बहिष्कार गर्न नि पाइयो, आपत्ति जनाउन नि पाइयो, होइन, मलाई यो चिज मन परेन भन्न पनि पाइयो। तर मात्रै कुरा के हो भने विधि सम्मत छ कि छैन भन्ने कुरा हेर्ने हो, जवाफदेही बन्ने हो प्रधानमन्त्री। तर यसको मतलब हामी पनि के नसोचौँ भने यस्तो प्रधानमन्त्री नखोजौँ कि विगतमा चाहिँ 3-4 घन्टा भाषण गरेर हामी पट्यार लाग्दो भएर सुनिदिनु पर्ने अवस्था नबनाउँ। प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ, उहाँले काम गरेको कुरा सही छ कि छैन, जनताको चुलोमा परिवर्तन आउँछ कि आउँदैन, दिनादिनमा परिवर्तन हुन्छ कि हुँदैन भनेर खोज्ने हो, बुझ्नु भएन? उहाँले बोल्नुभयो कि भएन भनेर अहिले नखोजौँ, उहाँले जवाफदेही हुनुपर्छ भन्ने कुरा फेरि पनि म भन्छु, जवाफदेही हुनुपर्छ। तर अझै बेला भइ नसकेर उहाँ तयारीका साथ आउन खोज्नु भएको हो कि त्यो पनि हेरौँ न।
ल त्यसो अन्तिममा भनिदिनुहोस्, प्रधानमन्त्रीले कहिले सवाल जवाफ गर्नुहुन्छ?
भन्नु त्यो त म कसरी जवाफ दिउँ? त्यो प्रधानमन्त्रीले बोल्ने कुरा, म त सांसद हो, अहिले म सांसदको रूपमा यहाँ छु।
तपाईँहरूको प्रश्नको जवाब चाहिँ कहिले दिनुहुन्छ?
सुन्नुहोस् न, हो
त्यही त।
पनि प्रश्न होलान् प्रधानमन्त्रीप्रति।
उहाँले मैले अघि नै भनिसकेँ, उहाँले जवाफ दिनुपर्छ,
तर मसान्तमा जवाफ दिने हाम्रो प्रचलन छ नि त। पहिलाको सरकारले पनि त्यही गर्थ्यो, अहिलेको सरकारले पनि गर्नुपर्छ।
उहाँले जवाफ पक्कै दिनुहुन्छ, सवाल जवाफमा उहाँ सहभागी बन्नुहुन्छ, बन्नुपर्छ। किनभने जे छ नियममा त्यो चिजमा त्यो चिज उहाँले लागू गर्नुहुन्छ, बिगार्नुहुन्न।
हस् हस् हस्।
यो संसदलाई जसरी व्यवस्था गरिरहनु भएको छ नि, जसरी यो संसदप्रतिको उत्तरदायित्वलाई उहाँले चाहिँ केही पनि होइन भनिरहनु भएको छ नि, त्यसैले उहाँलाई सबक सिकाउनु पर्ने पनि छ, तपाईँको जिम्मेवारी के हो भनेर पढाउनु पर्ने पनि छ। त्यो हिसाबले हामीलाई उहाँलाई बोलाएको हो। उहाँ आउन सक्नुहुन्छ धेरै राम्रो, आउन सक्नुहुन्न हाम्रा छलफलले वारेसबाट टेबल भए पनि उहाँ जवाफ दिन आउने कुराको सुनिश्चितता नहुँदासम्म हामीले टेबल गर्न दिँदैनौँ।
नियमावलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको छुट्टै कार्यक्रम पनि गरेको छ। नीति तथा कार्यक्रमलाई लिएर तपाईँहरूले अलि यो विपक्षीहरूले
होइन, एकदम यो तपाईँहरूको बुझाइ पनि फरक हो। नीति कार्यक्रम भनेको धेरै महत्त्वपूर्ण चिज हो। त्यो ऐपछि दिने जवाब छलफल प्रधानमन्त्रीसित गर्ने भनेको अरू कुरा हो। यो नीति कार्यक्रम त प्रधानमन्त्रीको कार्यक्रम हो कि, उहाँको मुख्य जिम्मेवारी हो, उहाँको मुख्य दायित्व हो। यसमा उहाँ भाग्न मिल्दैन, संसद छोडेर भाग्न मिल्दैन, संसदमा आउनुपर्छ, टेबल गर्नुपर्छ अनि मान्य सांसदहरूका कुरा नीति कार्यक्रमसित जोडिएका सुन्नुपर्छ, त्यसलाई समावेश गरेर परिष्कृत गर्नुपर्छ, त्यसको जवाफ, त्यसको प्रतिबद्धता उहाँले दिनुपर्छ। हाम्रो कुरा यो
संसदको अङ्कगणित चाहिँ तपाईँहरूको प्रतिकूल छ। उहाँहरूले बहुमतको बलमा चलाउनु भयो भने विगतमा यहाँहरूले पनि चलाउनु भएको थियो, अभ्यास त उहाँहरूबाटै सिक्नुभयो होला।
होइन। प्रतिकूल छैन। किन प्रतिकूल छैन भने प्रतिपक्षले चाह्यो भने संसद चल्नै सक्दैन।
हवस्, धन्यवाद यहाँलाई।
अहिले के भइरहेछ? बल्ल नेपालको सदन जस्तो झल्को आइरहेछ, प्रतिपक्षले सदन अवरुद्ध गरेको छ, 15 मिनटको समय पाउनु भएको छ, प्रधानमन्त्री आउनु भएको छैन। के हो कुराकानी ठ्याक्कै भन्नुहोस्
होइन, नीति तथा कार्यक्रम टेबल गर्नलाई प्रधानमन्त्री आउनु भएन भन्ने उहाँहरूको नियमापत्ति हो। त्यो विषयमा प्रधानमन्त्रीले अनुपस्थिति रहने भनेर पहिल्यै जानकारी गराइसक्नु भएको छ, पत्र पठाइसक्नु भएको छ। पत्र पठाइसकेको हुनाले हाम्रो नियमावलीको 38ले पनि प्रधानमन्त्री अनुपस्थित रहने जानकारी भएमा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट टेबल हुने व्यवस्था गरिएको छ। त्यो बमोजिम व्यवस्था हुन्छ। अहिले छलफल छ, छलफल पछाडि सदन चल्छ भन्ने लाग्छ हामीलाई।
तर प्रधानमन्त्रीज्यू चाहिँ सन्चो भएन भने, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ त्यो व्यवस्था गरेको रहेछ नियमावलीले।
न। विदेश
अन्य कन्डिसनमा चाहिँ त्यही सिंहदरबारको प्रधानमन्त्रीको कार्यालयमा बसेर यहाँ नआउने चाहिँ त्यो सुविधा चाहिँ छैन भन्ने कुरा आयो। तपाईँ त कानुनको विद्यार्थी पनि हो माननजी।
होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो होइन, नियमावलीमा ठ्याक्कै त्यस्तो व्यवस्था छैन।
होइन, ठ्याक्कै विदेश भनेर लेखेन, काबुभन्दा बाहिर भएको खण्डमा भनेर लेख्छ क्या, ठ्याक्कै त कहाँ लेख्छ त अनि?
नियमावलीमा प्रधानमन्त्री अनुपस्थित होइन नि, काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन।
चिया खान खाना खान भनेर त कहाँ लेख्छ?
होइन, त्यसमा लेखिएको के छ भने काबुभन्दा बाहिर भन्ने शब्द पनि छैन। लेखिएको के छ भने प्रधानमन्त्री अनुपस्थित रहने अवस्थामा अनुपस्थित रहनुको कारणसहित उहाँले चाहिँ त्यहाँ अर्को प्रतिनिधि तोकेर पठाउने भन्ने छ। प्रतिनिधि तोकेर पठाएको जानकारी आइसकेको छ। जानकारी आइसकेपछि यो प्रश्न नै हुन सक्दैन क्या अब।
औचित्य पुष्टि हुनु पर्यो नि त। अनुपस्थित हुनुको कारण
होइन, औचित्य यसो हो, म आउन सक्दिनँ, त्यसकारण मेरो तर्फबाट प्रतिनिधिको रूपमा चाहिँ अर्थमन्त्रीले आज टेबल गर्नुहुनेछ भनेर चिठी पठाइसकेपछि औचित्य त्यही हो नि।
आफ्नै सांसदसित किन डराउनु भयो भन्ने कुरा हो कि उहाँ प्रधानमन्त्रीको अनुहार देख्न नपाएर मान्छेहरूलाई कस्तो छटपटी भइसक्यो।
यहाँ प्रतिपक्षीहरूलाई त सिर्फ प्रधानमन्त्रीको उपस्थिति मात्रै एउटा माग गरेर हो नि।
होइन, सबभन्दा पहिला हामीले के हेर्नु पर्यो भने व्यवस्थापिका र सरकार भनेको फरक चिज हो। सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीले हो। व्यवस्थापिकामा अनुपस्थित रहँदैमा प्रधानमन्त्री व्यवस्थापिकातर्फ चाहिँ अनुत्तरदायी हुनुभयो भनेर सोच्नु गलत हो। त्यसले गर्दाखेरि व्यवस्थापिकाले खोजेको बेलामा व्यवस्थापिकामा आवश्यकता परेको अवस्थामा उहाँ आउनुहुन्छ, सम्भवतः जवाफको लागि उहाँ आउनुहुन्छ। अहिले प्रधानमन्त्रीले टेबल गर्ने मात्रै विषयमा आउनु भएन भन्ने कुरा यो विवादका लागि मात्रै विवाद हो।
त्यही यो सवाल जवाफ कहिले हो ठ्याक्कै भन्नुहोस् न।
कहिले रहेछ आवश्यक पर्ने, आवश्यक चाहिँ कहिले पर्दो रहेछ?
सवाल जवाफ अब यस्तो छ, सबभन्दा पहिला टेबल भएको नीति तथा कार्यक्रममा छलफल प्रारम्भ हुन्छ। त्यो छलफल सकिए पछाडि जवाफ दिने कुरा आउँछ। छलफल सकिएको छैन, छलफल सुरु नै भएको छैन। छलफल सुरु हुन संशोधन हाल्ने मान्यज्यूहरूको सुरुमा छलफल हुन्छ, त्यस पछाडि हामीले पनि छलफलमा भाग लिन पाउँछौँ। हाम्रा तर्फबाट पनि छलफलमा भाग लिँदै गर्दा हामीले आफ्ना कुराहरू राखिसके पछाडि सम्पूर्ण सांसदहरूले आफ्ना कुराहरू उठाइसके पछाडि त्यसमा जवाफ दिने कुरा चाहिँ प्रधानमन्त्रीको कुरा, उहाँले प्रतिनिधित्व गरेर पठाएको व्यक्तिको कुरा हुनसक्छ। अहिले जवाफ दिनेसम्म हालतमा हामी पुगेका छैनौँ। अब अहिलेको विवाद भनेको टेबल गर्ने विषय मात्रै हो।
अन्त मासिक सवाल जवाफ त हाम्रो प्रचलनै छ नि, पुरानो सरकारले पनि गर्थे, यो सरकारले नगर्नु खोजे हो।
होइन, मैले अघि नै भनिसकेँ, सवाल जवाफको त हामी अहिले पुगेकै छैनौँ। अहिले त हामी टेबल गर्ने प्रक्रियामा मात्रै छौँ। टेबल गर्न नै प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री बिना टेबल हुन सक्दैन भन्ने प्रतिपक्षको आवाज, प्रधानमन्त्रीले प्रतिनिधि तोकेर पठाइसक्नु भएको कारणले गर्दाखेरि प्रतिनिधिले टेबल गर्नुहुन्छ भन्ने हाम्रो आवाज हो। त्यो अहिले छलफल छ, छलफल भावनाले टुङ्गिन्छ।
है 300-400 मिटर, 400 मिटर मात्र पर हुनुभएको प्रधानमन्त्री आउनु चाहिँ किन नआउनु भयो
आवश्यकता पर्दा आउनुहुन्छ भन्नुभयो, कहिले पर्दा आवश्यकता?
होइन, 1 मिटर पर भए पनि व्यस्तताको कुरालाई पनि हेरिदिनुपर्छ।
यति नजिक? के व्यस्तता त्यही भन्नुहोस् न, ठ्याक्कै छुलाइदिनुहोस् न, के चाहिँ व्यस्तता?
होइन, मैले अघि नै भने कार्यकारीको व्यस्तताको विषय हामीले भन्ने कुरा होइन। कार्यकारीको व्यस्त, म कार्यकारीको हैसियतमा व्यस्त छु, जसको कारणले मेरो तर्फबाट कार्यकारीकै एउटा अर्को सदस्य अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्रीले टेबल गर्नुहुन्छ भनेर पत्र आएपछि त्यसलाई प्रतिनिधिको रूपमा चाहिँ प्रधानमन्त्रीको बुझिदिनु न, म यति बुझिदिनुहोस्।
यही रासोपाले ओलीको सरकार हुँदाखेरि यही रासोपाले सदन बहिष्कार गरेको होइन, अवरुद्ध गरेको होइन, सवाल जवाफ नगर्दा, उहाँको उपस्थिति नहुँदा, नबोल्दा,
होइन, यस्तो छ, हाम्रो प्रधानमन्त्री त बालुवाटारमा सुतेर बस्नु भएको छैन, सिंहदरबारमा काम गरेर बस्नु भएको छ। धन्यवाद।
बोल्नु पनि त भएको छैन नि मान्यज्यू, बोल्नु पनि भएको छैन, बोल्नु पनि भएको छैन। एक सप्ताहसम्म उच्चारण गर्नु भएको छैन सदनमा उहाँले।
होइन, बोलिराख्नु भएको छ, बोल्न आउँ सुन्नु न।
कहाँ बोल्नुभयो सदनमा, कहिले बोल्नुभयो?
होइन, सदनमा बोल्ने कुरा त उहाँको आउला पालो बोल्नु होला होइन। सदनमा प्रधानमन्त्री नबोल्दैमा सदन नचल्ने भन्ने कुरा होइन। सदन चल्ने भनेको व्यवस्थापिकाले चलाउने सदन हो, प्रधानमन्त्रीले देश चलाउने हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री बोल्न
होइन, जनताको सार्वभौम थलो त यही हो है, फेरि यहाँ
जवाफदेही हुने कुरो हो के, जवाफदेही,
होइन, जनताको सार्वभौम थलो यो हो, जनताको प्रतिनिधित्व गर्ने थलो पनि यही हो।
बोल्नुपर्छ।
यो थलो भनेको व्यवस्थापिकाको थलो हो। व्यवस्थापिकाको एउटा सदस्यको हैसियतले, सरकार प्रमुखको हैसियतले उहाँले बोल्नुहुन्छ भनेर आश गर्नुहोस् न। धन्यवाद।
जनताप्रति जवाफदेही हुनु।